हेलो साथीहरू, खाजा त सबैलाई मिठो खाना नै मनपर्छ नि हैन? त्यसैले म आज आलु र सुजीबाट बन्ने मिठो खाजा बनाएकी छु। यसको लागि मैले ग्यास अन गरेर कराईमा पानी राखेँ। कराईमा पानी राखिसकेपछि त्यसमा मैले खुर्सानीको धुलो राखेँ, रातो खुर्सानीको धुलो, बेसार राख्छु, नुन राख्छु, मरिच पाउडर राखेँ। बेसार, नुन, मरिच पाउडर राखिसकेपछि जिरा धनियाँको धुलो राख्छु अनि त्यसमा सुजी राखेर मैले एकछिनसम्म पकाउँछु। सुजी राखेर एकछिनसम्म पकाइसकेपछि मैले अर्कोतर्फ आलु उसिनेर म्यास गरेकी छु काँटाको सहायताले। अनि आलु पनि रेडी हुन्छ। अनि सुजी रेडी भएको सुजीलाई म्यास गरेको आलुसँगै मिसाउँछु, हरियो धनियाँ मिसाउँछु अनि त्यसको डो तयार गर्छु। त्यसको डो तयार गरिसकेपछि त्यसलाई मैले आफूलाई मनपर्ने सेप दिन्छु, मनपर्ने आकारको बनाएर अनि मैले त्यसलाई तेलमा तार्छु। मैले यस्तो आकारको बनाएकी छु। कराईमा तेल बसालेँ। कराईमा तेल बसालिसकेपछि अब तेल तातिसक्यो। तेल तातिसकेपछि मैले त्यसलाई कराईमा राख्छु। त्यो मजाले पाक्दैछ। पाकिसकेपछि त्यसलाई मैले प्लेटमा निकालेँ। खानको लागि त्यो रेडी भयो। तपाईहरूलाई पनि मनपर्छ भने बनाएर खाने प्रयास गर्नुहोला। यो खानाका लागि एकदमै मिठो हुन्छ, बच्चाहरूले धेरै नै मन पराउँछन्। मेरो च्यानल मनपर्छ भने, तपाईहरूलाई मैले बनाएको भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।